So hello everyone, welcome back to new vlog है त सबैजनालाई। अनि आज चाहिँ टक्क फेरि टक्क आज चाहिँ म र बाबा जाँदैछौँ बागलुङ, किनभने अब मैले पोखराबाट बागलुङमा अनलाइन फर्म भरेको थिएँ होइन लाइसेन्सको। अनि पोखरामा त लास्टै ऊ भयो कि कोटै खुलेन, अब बन्द रहेछ सबै, त्यही भएर बागलुङबाट खोजिदिएको। बागलुङमा अनि अरू अरू ठाउँमा चाहिँ टन्नै थियो कि कोटाहरू चाहिँ होइन, त्यही भएर बागलुङमा आजको डेटको लागि भरिदिएको। अनि छुट्टी पनि छ नि अहिले, त्यही भएर अब 7-8 दिन छुट्टी पनि छ, त्यही भएर त्यही टाइम मिलाएर अब लाइसेन्स निकाल्ने। अनि प्रोसेस चाहिँ म सब देखाउँछु के के हुँदो रहेछ। मेरो प्रोसेस चाहिँ यो छ है। यो ठ्याक्कै यो भाँचेको थियो मेरो होइन, त्यो माउन्ट हो कि अगाडिपट्टि ठ्याक्क यहाँ सिम राख्ने माउन्ट हो कि यो। अनि बाबाले चाहिँ खतरा तरिकाले यहाँ एमसिल हालेर बनाइदिनु भयो। यति भएपछि त हुने भयो नि। अब पछि यसलाई कालो कलर लगाउने उता बागलुङ गएर आए पछाडि, अनि टक्क लगाएर भ्लग। कस्तो गोरो देखिएको। अहिले चाहिँ यो जोडौँ पहिला होइन, यस्तो हो क्या। ए उल्टो हालेछु। कस्तो मजाको थियो, मैले हो कि पक्का भाँचेको यो मैले हो कि। यस्तो गरेर चाहिँ अड्डाउनु पर्छ। अलि ठुलो भएछ, अलि सानो भएछ, खस्ला यार यो त। खस्यो भने त फेरि जान्छ नि टम्मै। नखस्दियोस् जय श्री अल्लाह येसुको नाममा। यहाँ तल चढेर भिडियो अफ भएछ। ल यति भएपछि त भयो नि होइन। ल यसरी भिडियो बनाउनु पनि पाइयो, तर यसरी त गराएन। यो चाहिँ हेलमेटको लागि हो। यो चाहिँ मैले कुन युज गर्छु भन्दा यहाँ एउटा थियो कि नयाँ चाहिँ त्यो छ, एकदम खतरा हलुङ्गो पनि छ होइन, अनि तर अलि ठुलो छ कि फेरि ऊ भने होइन, यो साइज ठुलो भने होइन कि यो होइन भित्रबाट लगाउने साइज ठुलो होइन कि बाहिरको त्यो आउटर फेस के भित्रबाट चाहिँ पुक्क टाँस्छ मलाई चाहिँ हो कि। हो यो चाहिँ हेलमेट हो कि। अब ल हेलमेट चाहिँ यही हो यी। अब यसमा चाहिँ ठ्याक्क लगाएर यहाँ जोडौँ, पहिला यहाँ जोडौँ। ल गाइस सेटअप चाहिँ यही नै हो है, तर अलि मलाई हल्का ट्रस्ट इस्यु लेखियो भन्छ मैले, लचाकलुचुक भयो नि यस्तो भयो। पहिलाको हेलमेटमा हुन्थेन, यसमा किन भयो खै। ल फर्स्टली चाहिँ अब बाइक स्टार्ट गरौँ होइन, त्यहाँपछि यसो अरू कुरा हेरौँ ल। छिर्दैन त टोपी लाएर त, यत्तिकै गरे पनि केही छैन यो हेलमेटलाई त। अरूभन्दा नि अब एङ्कल कस्तो आउँछ भन्ने हो। अनि यताउता त अलि गरौँ गरौँ है, यो मोबाइल अड्डासी चाहिँ गरुङै हुँदो रहेछ जे पनि, तर त्यही नै हो। अब यहाँबाट अलि ऊ भने यो ड्रेसअप खतरा भएन, बाइक अलि भएन, तर केही छैन, बाइक पनि आउँछ। ल यति भएपछि भयो, तर टाउको दुखेको टोपीले च्यापेर। तर के गर्ने, टोपी लाएन भने ऊ हुन्छ, हेलमेट खुल्ला हुन्छ, टोपी लायो भने टाउको दुख्ने यार। ऊ के फुट्यो, सिसा फुट्यो ला। खतरावाला पन्जा है, नक्कल गार्ड छ यहाँ, अरू त खासै होइन। यहाँ यही छ मिररको। अब यहाँ कस्तो अझै टाउको दुख्न लागिसक्यो यार। ल बढी भयो, अब चाहिँ म सकिनँ हेलमेट लाउन, टाउको यस्तो दुख्यो नि। खोलिदिन्छु।
कति भयो त्यो अन गर।
ल यो
उता अन गर।
मङ्की टोपी लगाएपछि हुन्छ कि अब किस्मतको मङ्की टोपी लगाएको छु अरे, अब हुन्छ होला यति भएपछि।
कस्तो आशिष जस्तो देखिएको त्यो आशिषको बाइक। ल कति बजी छ? 9:39, 9:40 हुन लागेको छ। अब निस्किन्छ यहाँबाट। ऊ आर्यनको मम्मी ऊ त्यहाँ भिडियो बनाउनु पर्ने त नि मन छ र। ल
एक्सिलेटर उतातिर दिएर हान्छ त होला, त्यसो भए थाहा पाउनु। तिमीले छोडेको हो नि गियर चलाउनु।
बाइक चलाएको होइन, मजा आयो। बहिनीहरू यहाँ छ नि, बहिनीहरू यहाँ छ।
चलाउँछ नि त बाइक
हजुर
त्यसै चलाउँछ नि त बाइक त 6 महिना पनि होइन।
यहाँ चाहिँ ऊ छ सामुदायिक चोक। यहाँ एउटा स्कुल छ क्या, सामुदायिक स्कुल चाहिँ। त्यही भएर यहाँ विद्यार्थीहरू धेरै आउँछन्। त्यो चाहिँ हामी जाने हो यहाँभित्र। अलि माथि पुगेपछि चाहिँ बेनी निस्किन्छ होइन, यहाँबाट बेनीको भ्यू देखिन्छ। हामी चाहिँ टक्क 9:40मा हिँड्दो रहेछौँ यहाँबाट, बेनीबाट। अनि फोन आएछ बाबा, कसको एकछिन है, फोन कसको आयो सोध्नु। तपाईँकै हो त?
ए मेरो मोबाइल बिर्सेछ।
मोबाइल बिर्सेछु।
त्यहीँ राख।
ल अब चाहिँ यहाँबाट निस्कौँ होइन। बाबाको मोबाइल वहीँ छोड्दो रहेछ, त्यही भएर मम्मीले फोन गर्नुभएको थियो। मेरो खुट्टा चाहिँ काँपेछ त्यहाँ तल, किन हो खै।
किन काम?
पन्चरासी अलिक अप्ठ्यारो हुने कि बानीमा भयो होला। होइन। तर हाम्रो चाहिँ अलि हतार हतार नहिँड्न लाग्यो। बेनी बागलुङको बाटो त म पहिलादेखि हिँडेको छु। रहेछ लामखुट्टेबाट। यो चाहिँ एउटा स्कुल छ भन्ने ठाउँ होइन। अनि यहाँ चाहिँ धेरै जसो चेकिङ हुन्छ र हामी चाहिँ आइयो यतातिर भने यहाँबाट फर्किँदैछु कि। अलि उतातिर एउटा तोरीबारी छ, हो त्यहाँ चाहिँ मजा आउँछ बाइक चलाउन। पिच बाटो छैन, त्यही भएर यहाँबाट तपाईँको सिधै अनि हामीलाई चाहिँ अस्ति नै मेरो नागरिकता बनाएर आउँदा यस्तो राति परेछ होइन, नागरिकताबाट फर्किँदा। अनि यस्तो यही ठाउँमा चाहिँ चितुवा आएको थियो कि हामीलाई झम्टेखेरि कस्तो भन्दा अलि तल थियो होइन, अलि माथि नै हो क्या भेटेको। हामीलाई चितुवाले ऊ झम्टेको माथि नै है, अलि माथि नै हो भन्नै बिर्सेछु चस्मा लान। अब चाहिँ यहाँ एउटा पुल आउँछ होइन, त्यो पुलबाट चाहिँ बल्ल म्याग्दी जिल्ला र बागलुङ जिल्ला छुट्टिन्छ होला। यही पुलबाट होइन म्याग्दी र बागलुङ छुट्टिने हो। यही पुलबाट चाहिँ हाम्रो यतातिर म्याग्दी जिल्ला भयो, उतातिर बागलुङ जिल्ला। यहाँ चाहिँ यस्तो अफरोड थियो नि पहिला, अहिले त मिलाएछ यहाँ चाहिँ। जिल्ला बागलुङ भनेर हाम्रो बागलुङ रहेछ होइन। यहाँ चाहिँ बागलुङ जिल्लामा इन्टर भइयो। हामी बिस्तारै मैदानमा पुगिन्छ। गाडीमा चढ्नु पऱ्यो। भनेको चाहिँ यही हो।
हेरेछौँ भने हेरे, मैले एकचोटि पनि क्लच नचाएको छैन। बेलामा चाहिँ त्यस्तो क्लच अभोइड गरे हुन्छ है। किन बेलामा जाँदा अनि हिँड्नु चाहिन्छ नि त बाइकमा, सोचिरहन्छ मैले भनिरहेको छु बाइकमा यस्तो गर यस्तो गर भनेर, त्यही भएर यो लाउँछ सिधै जाने। यहाँबाट माथि गएर चाहिँ ऊ के अरे, के भन्छ त्यसलाई, पञ्चकोट। अब यहाँ चाहिँ एउटा खतरा सिन आउँछ कि, त्यो सिनलाई देखाएर चाहिँ ल है त साथीहरू, आइयो चाहिँ हामी त अब बाबा त्यहाँ जानुभयो। अनि यहाँ चाहिँ के भन्दो रहेछ भनेपछि मलाई पनि थाहा छैन होइन। त्यो पनि यता गरेर यो गर्नु, यता गरेर यो बुझाउनु, यता गरेर यो गर्नु, के भन्नुभयो?
टिकट टाँस्ने।
यहाँ चाहिँ के हो त यो आन्टी?
यो त लेखापढी सेवा हो क्या, यो उहाँहरूको पेसा हो।
यो यस्तो भन्ने कि यस्तो, यो यस्तोमा यो यस्तोमा भन्ने।
पर्फर्मेन्स नम्बर हो नि त्यो त।
हो, यो चाहिँ यसरी टिकट टाल्ने यहाँ, अनि त्यहाँपछि यता गएर कता टिकट टाल्ने, अनि अगाडि हस्पिटल के अरे त्यो हस्पिटल त होला नि,
धौलागिरी आयुर्वेदिक हस्पिटलमा बायोमेट्रिक।
आयुर्वेदिक हस्पिटलमा चाहिँ बायोमेट्रिक गर्न पर्छ नि गर्ने, अनि त्यहाँपछि लगेर बुझाउने होला नि। अनि त्यस पछाडि कहिले लिखित भन्छ, त्यहाँपछि लिखितको इक्जाम दिने, पास हुने। ल है त यो। अहिले चाहिँ हजुर नम्बर सोधेको थिएँ, तिनवटा चारवटा सोधेको थिएँ, यसो यता यता भन्दै मिले जस्तो लागेर भन्दाखेरि मिले रहेछ।
सोधेन नम्बर? नम्बर सोधेन?
ए यही यो लियो हस्पिटलबाट, अनि त्यहाँपछि अब जाने, यो बुझाउने होला, अनि लिखितको ऊ भन्छन् होला सायद। ल अहिले चाहिँ फर्म सम भरेर सबै काम सिद्धाएर आइयो। अनि ल सबैजनालाई बाई बाई। अब नेक्स्ट प्रोसेसमा नेक्स्ट भ्लग अब भोलि के हुन्छ हेरौँ। भोलि हुन्न, अब सिधै 9 गते ऊ छ, के भन्छ त्यसलाई, लिखित छ। त्यहाँपछि अनि 6 गते कलेज छ, 6 गते कलेज छ, अनि 6, 7, 8 कलेज जाने, 9 गते फेरि बागलुङ जाने, लिखित दिने, अनि 2-4 दिनमा हुन्छ होला ट्रायल। अनि त्यस पछाडि बल्ल लाइसेन्स हातमा ल्याउने। ल त्यति बेलासम्म बाई बाई ल सबैजनालाई।